चीनले बनाइदिएको एउटा ट्रली बस सञ्चालन गर्न नसकेर बेचेर खाने पार्टीका एक नेता तथा मन्त्री दिपक खड्काले अहिले भन्दैछन् दर्शकवृन्द, अब नेपालमा इलेक्ट्रिक भेहिकलमा प्रयोग हुने लिथियम आयन ब्याट्रीको उद्योग खोल्नुपर्छ। काङ्ग्रेस र एमाले मिलेर नेपालका दर्जनौं उद्योग टाट पल्टाए। जेनतेन चलेका उद्योगमा आफ्ना कार्यकर्तालाई हाकिम बनाएर पठाए, झोलेहरूलाई मजदुर बनाएर पठाए। हाकिमले ठुला ठुला भ्रष्टाचार गरेर उद्योगको रगत चुसे। झोले कार्यकर्ताहरूले चाहिँ ट्रेड युनियन खोलेर उद्योगमा हडताल गरिदिए, जसका कारण धेरैजसो उद्योग बन्द भए। दर्शकवृन्द, नेपाल स्काउटको 6 करोड नतिरी साढे साढे शैलीमा हिँडेका काङ्ग्रेसका नेता दिपक खड्का अहिले ऊर्जा मन्त्री छन्। ऊर्जा मन्त्री भएपछि अगाडि पछाडि दौडिने, जय जयकार गरिदिने स्वार्थ समूह भइहाल्छन्। यतिमै यिनलाई लागेछ अब मैले जे बोले पनि जनताले पत्याइहाल्छन्। नेपाल स्काउटको जग्गा वर्षौंसम्म कब्जा गर्दा भएकै थियो, 6 करोड नतिरी हिँड्दा भएकै छ भने मैले अन्टसन्ट बोलिदिँदा पनि भइहाल्छ नि भन्ने यिनले ठानेको हुन सक्छ। भएको जुट उद्योग टाट पल्टाउने समूहका यी दिपक खड्कालाई अहिले के मुड चल्यो कुन्नी, उनलाई लिथियम आयन ब्याट्रीको उद्योग खोल्ने पटमूर्ख शैलीको योजना फुरेको छ। उद्योग कल कारखाना खोल्ने योजना कसरी मूर्खतापूर्ण हुन सक्छ भन्ने तपाईहरूलाई पनि लागेको हुन सक्छ, तर याद गरौँ त, आफ्नै देशको कच्चा पदार्थबाट ट्रायल उत्पादन गरिरहेको गोरखकाली ट्रायल उद्योग यिनीहरूले नै डुबाएका होइनन् र जसले जुट, टायर, कागज, छाला जुत्ता, कपडा उद्योग डुबाउँछन्, यिनले ब्याट्री उद्योग गरी खान सक्लान् होला। सम्भवतः यी ऊर्जा मन्त्रीलाई लिथियमको भण्डार विश्वको कुन कुन देशमा छ अनि युरोप अमेरिकाले समेत किन लिथियम ब्याट्री उत्पादन नगरेको होला भन्ने पनि थाहा छैन। यो कुरा मन्त्रीलाई थाहा होस् नहोस्, तर यसबारे छोटो जानकारी हामी तपाईलाई दिँदैछौँ। लिथियम आयन ब्याट्रीका लागि चाहिने धातु भनेको लिथियम नै हो। यो लिथियमको राम्रो भण्डार संयुक्त राज्य अमेरिकामा पनि छैन। यही भएर टेस्ला कम्पनीका मालिक एलन मस्कले आफ्नो टेस्ला कार चीनमा उत्पादन गरेर अमेरिकामा बेच्छन्, किनभने चीनमा 1 मिलियन टन लिथियम रहेको छ। तर संसारमा सबैभन्दा बढी लिथियमको भण्डार चिलीमा रहेको छ, जहाँ 8 मिलियन टन लिथियमको भण्डार छ। दक्षिण अमेरिकी देश चिली, बोलिभिया र अर्जेन्टिनामा सबैभन्दा बढी लिथियम पाइन्छ। यिनै मुलुकहरूसँग विश्वका शक्तिशाली मुलुकहरूले खरिद सम्झौता गरेर कच्चा लिथियम लैजान्छन् र आफ्नो देशमा ब्याट्री उत्पादन गर्छन्। यसो गर्नेमा अमेरिका, जापान, दक्षिण कोरिया आदि मुलुकहरू पनि छन्। केही वर्ष अघि भारतले पनि यी तीन मुलुकहरूबाट लिथियम खरिद गर्ने सम्झौता गरेको थियो। लिथियम पाइने अर्को मुलुक भनेको अस्ट्रेलिया पनि हो। चीनमा आफ्नै खाने भएका कारण एलन मस्कले चीनमै टेस्ला कार उत्पादन गर्ने र दुनियाँमा बिक्री गर्ने गर्दछन्। चीनमा उत्पादन गरेको टेस्ला उनले भारतमा पनि बेच्न खोजेका थिए, तर भारतले चीनमा बनेको टेस्ला भित्रिन नदिने बताएपछि अहिले मस्कले भारतमै टेस्लाको प्लान्ट लगाइरहेका छन्। विश्वमा जति पनि लिथियम ब्याट्री उत्पादन हुन्छ यसको 50% भन्दा बढी हिस्सा चीनकै छ। विश्व अर्थतन्त्रमा प्रभाव पार्ने कम्पनीहरू अहिले लिथियमको पछाडि दौडेका छन्। यस्तो बेला यी ढिकी जाँतोको लेभलभन्दा पनि माथि उड्न नसकेका मन्त्री दिपक खड्का भन्छन्, नेपालमै इभीको लागि चाहिने ब्याट्रीको फ्याक्ट्री खोल्नुपर्छ, आफ्नै सरकार भएको बेला खोल्नुपर्छ भनेर आफ्नो चाहना किन दुनियाँलाई सुनाइरहनु पर्यो? खोले भइहाल्यो नि, कसले रोकेको छ र? तर हवाई जहाज उडाउने कुरा गर्नेले पहिले साइकल चलाएर त देखाउनु पर्छ नि, होइन र? साइकल चलाउन नसकेर रोएर बसेको व्यक्तिले हवाई जहाज उडाउँछु भन्यो भने कसैले पत्याउला? कागज उद्योग चलाउन नसक्ने, छाला जुत्ता उद्योग चौधरी ग्रुपलाई बेची खाने, ट्रली बस चलाउन नसक्ने, आफ्नै खेतबारीमा हुने सनपाट लगाएर जुट उद्योग चलाउन नसक्नेले यो ब्याट्रीको ध्वास चाहिँ नदिएकै भए हुन्थ्यो होला नि।